सुदन गुरुङलाई कमब्याक गर्न चाहने जनताहरूले यसमा एस भनेर क्लिक गर्नुहोला, होइन, नचाहनेहरूले नो भनेर गर्नुहोला। हेर्नुहोस् कसको बढी हुन्छ, यसमै बढी हुन्छ हो। अब त्यतातिरबाट जाउँ, किनकि जनआवाजले नै सुदन दाईलाई चाहिँ अब गृहमन्त्रीको पदमा बोलाइरहेछ भने एउटा शान्तिनो समितिले रोक्छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् है, सिङ्गल राजनीतिक आचरण परिवर्तन भइसकेको अवस्थामा होइन अहिले आन्दोलन भनिरहनु उचित हुँदैन। यो भनेको एउटा जनप्रदर्शन हो, जनआवाज हो र जनआवाजले के भनिरहेछ भने सुदन दाईलाई कमब्याक हुनु पर्यो भनिरहेछ। जुन गृहमन्त्री पदबाट चाहिँ उहाँलाई एलिगेसन तमाम त्यो पहिला फेरि पदमा आएर लागेको पनि होइन, फेरि त्यो पहिला अब एउटा सामाजिक संरचनाबाट एउटा युवाले कमाउनै पर्ने थियो होइन। त्यो अवस्थामा सम्पत्ति आर्जन गरेको त्यो एउटा सानो झिङ्गो देखाएर चाहिँ उहाँलाई पदमुक्त गरिरहेको छ अहिले। र आन्दोलन शब्द चाहिँ हामी उच्चारण कोही पनि नेपालीहरूले नगरौँ, किनकि त्यो आन्दोलन भने विध्वंस हुन्छ। हामी जस जात्रा गर्ने नेपालीहरू हौँ, जनप्रदर्शन गर्छौँ, जनआवाजको चाहिँ समाधानको मार्गको आवाज उठाउँछौँ, हामी नीतिगत समाधान सडकबाट दिन्छौँ।
उहाँले त आफै भन्नुभयो,
भनेको जनप्रदर्शन र आन्दोलन फरक फरक हो र भने।
हजुर, यो आन्दोलन शब्द अब त्यो डिभाइड एन्ड रुलले खेलिसकेको हो होइन। यो क्वेसन उता नबढाउँ, अहिले हामी केन्द्रित चाहिँ सुदन दाई केन्द्रित छौँ होइन। सुदन दाईले के भन्नुभएको थियो तपाईँहरूलाई थाहा छ? उहाँले मन्त्री पद ग्रहण गरिसकेपछि त्यहाँ कक्षमा बोलाएर सम्पूर्ण घाइते साथीहरूलाई हामीले बुदागत रूपमा चाहिँ हाम्रो दीर्घकालीन योजनाको खुट्टा नभएकोलाई खुट्टा, आँखा नभएकोलाई आँखा हेर्नुपर्छ है दाई भन्दा यसरी बुदा गर्नु पर्दैन, मलाई मेरो जिम्मेवारी थाहा छ, तिमीहरूले सीमित समय दिया हो, सीमित समयमा तिमीहरूको सबै माग पुरा हुन्छ होइन। र अहिले मलाई भनेको भार गोर्खा 2 नम्बर क्षेत्रको पनि भार उठेको छ है, यथार्थ यो हो। म आज भनेको एउटा सिङ्गल जेन्जीको मात्र मन्त्री होइन, 3 करोड नेपालीको मन्त्री हो, गृहमन्त्री हुँ, मैले त्यही अनुसारको काम गर्नुपर्ने छ। त्यसैले केही समय दियो भन्थ्यो। अब जेन्जी घाइतेको व्यवस्थापन र शहीद फ्यामिलीको त्यो अपेक्षा कसले पुरा गर्छ? कोही छ? छैन नि। हिजो होला ल भनियो होला, हाइजेकर भनियो, पानी बाँड्ने भनियो, तर त्यो रगत बग्दाखेरि को थियो त भन्दा सुदन गुरुङ थियो नि त। हिजो त्यो लास उठाउँदा को थियो भन्दा सुदन गुरुङ थियो नि त। उसले शहीदको लासलाई ढोगेर त गरेको बाचा त उसले सो दिन जुन दिन मन्त्री पद पाउनुभयो त्यो दिनदेखि पुरा गर्नुभयो हो नि त होइन। अनि त्यही भएर पनि हामी सम्पूर्ण युवाहरू चाहिँ आज सडकबाट सुदन दाईलाई चाहिँ कमब्याक हुनुपर्छ भनेर आएको छौँ। हेर्नुहोस्
हिजो उहाँले आफू खुसी नै मैले राजीनामा दिएको हो भनेर त्यत्रो लामो फेसबुक स्ट्याटस लेख्नु भएको छ।
हो, उहाँले आफू खुसी दिनु बाध्य, उहाँले त एउटा नैतिक त्यो अग्निकुण्डमा उहाँलाई राखिसकेपछि उहाँ सफल हुनु भइसकेको छ, उहाँले चाहिँ त्यो नैतिक परीक्षामा चाहिँ उत्तीर्ण पाइसक्नु भएको छ। तर अब रह्यो के भन्नुहुन्छ भने जसरी छानबिन समिति गठन गरिएको छ होइन, त्यसमा चाहिँ यथाशीघ्र रूपमा हुनु पर्यो के, बुझ्नुभयो नि। नभए त्यो राइट टु रिकल भनेको के हो त्यसको व्याख्या विश्लेषण अब जनताले गर्छ। हामी तपाईँहरूलाई पनि मिडियाबाट के भन्न चाहन्छु भने एक एकवटा पोल जारी गर्नुहोला, सुदन गुरुङलाई कमब्याक गर्न चाहने जनताहरूले यसमा एस भनेर क्लिक गर्नुहोला होइन, नचाहनेहरूले नो भनेर गर्नुहोला। हेर्नुहोस् कसको बढी हुन्छ, यसमै बढी हुन्छ हो। अब त्यतातिरबाट जाउँ, किनकि जनआवाजले नै सुदन दाईलाई चाहिँ अब गृहमन्त्रीको पदमा बोलाइरहेछ भने एउटा शान्तिनो समितिले रोक्छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् है,
छानबिन हुन त दिनु पर्यो नि पहिला।
होइन, छानबिन हुन नदिने भनेको छैन त, उहाँ आफैले यता सुन्नु होइन, सुन्नु न, त्यस्तो होइन।
तपाईँ 15-20 दिन नै कुर्न तयार हुनुहुन्न, छानबिनै गर्न नपाउने हो सुदन गुरुङलाई।
छानबिन गर्ने तरिकामा के हुन्छ भने गन्दागोल गन्दागोल गन्दागोल। हामीले त सिङ्गो पोलिटिकल गेम अफ थ्योरी नै नयाँ ल्याइसकेका छौँ, राजनीतिक आचरण नै नयाँ ल्याइसकेका छौँ अहिले। त्यो राजनीतिक नयाँ आचरण लिएर आउँदा लिएर आउँदै त्यो सुदन दाईको पनि धेरै मेहनत छ क्या, बुझ्नुभयो नि। यो देशमा राजनीतिक परिवर्तन त भयो, त्यो सुदन दाईको पनि धेरै ठुलो योगदान छ। त्यो योगदानको त हामीले कदर गर्नुपर्ने होला नि त होइन, भन्नुहोस् न। अहिले पछि आउने भावी पुस्तालाई के सिकाउने भनेर त हामीले परिकल्पना गरिरहेछौँ नि त। प्रहरी साथीहरूको, प्रहरी दाजुहरूको होइन समस्याको त उहाँले बुझ्नु भएको थियो नि त, अर्को पात्र त छैन नि त। त्यसैले पनि सुदन दाई चाहिँ चाहिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
भनेपछि अहिले यो समकालीन यो अहिलेको अवस्थामा यो देशमा गृहमन्त्री हुन लायक व्यक्ति सुदन गुरुङ मात्रै हो।
त्यो क्यारेक्टर एउटा चाहिन्छ हेर्नुहोस् होइन, त्यो क्यारेक्टर उहाँमा देखिएको होइन र दाजु? कसैले पूर्व प्रधानमन्त्रीहरूलाई खोरमा कोच्नको लागि सकेका थियो र? सकेका थिएन नि त।
तर छुट्नुभयो हेर्नुहोस्, हात्ती
छुट्नुभयो।
हो हात्ती होइन, यता सुन्नुहोस्, न्यायपालिका सुदृढ हुने है हो।
आए हात्ती आए फुस्स। तर बुझ्नुपर्ने हो र नि त गृहमन्त्री
यता सुन्नुहोस् न, उहाँहरूको गृहबन्धु स्टेटको तमाम फाइलहरूको चाङ्गो लगाइसकेको थियो, लगाइसकेको अवस्था थियो, जबकि न्यायालयले
अलिकति ढिलो गरे भए गृहमन्त्रीको पद जोगिन्थ्यो कि?
ए त्यस्तो होइन, हेर्नुहोस्, होइन अलिकति सुन्नु
नैतिक प्रश्न त उठ्यो नि, उहाँको खातामा लाख लाख पैसा आएको देखियो, यो विषयमा नभन्ने केही पनि यसको स्रोत चाहिँदैन।
होइन, ए उहाँको ए कहिले आयो, कहिले आयो?
पाइने
तपाईँहरू लाइक र भ्युजको लागि लागिरहनु भएको छ, तपाईँहरू राष्ट्रको लागि पत्रकारिता गरिरहनु भएको छैन।
तपाईँ सुन्नुहोस् न,
जानु नजानु त्यहाँ गएर ल त्यो पीडितको लोचोमा आउनु, ल बोकम त ल आउनु, त्यो न्यायको लागि के हो सोधौँ न, ल जान सक्छ, यहाँ हिम्मत छैन कसैको।
तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
तपाईँहरूलाई लाइक र भ्युज चाहिएको छ, अनि तपाईँहरू चाहिँ ऊ निशान मैनालीको न्याय के भन्नुहुन्छ? सत्य तथ्य बुझौँ, लेखौँ न समाचार।
तपाईँ अर्धचेतभन्दा अलि माथि आउनुहोस् सर, बुझ्नुभयो?
भन्नु के भन्नुभयो फेरि भन्नु प्रश्न। म आयो र उहाँले बोलाएर आयो, खोइ जिम्मेवार टिभीको खोइ उहाँले बोलाएर आयो, म यतिकै आएन काम नभएर।
हस्, धन्यवाद, धन्यवाद। ल
धन्यवाद। अब यो हाल्दै हाल्दै यति सानो काण्डमा राजीनामा दिनुपर्ने आवश्यकता थिएन, उहाँले दिनुभयो। उहाँले देश र जनताभन्दा ठुलो कुरा केही हुँदैन
यति कुरा बुझ्नुहोस् कि सर, यति कुरा बुझ्नुहोस्, तपाईँले राजीनामा नदिनुहोस् कि नदिनुहोस् भन्दाखेरि पनि उहाँले राजीनामा दिनुहुन्थ्यो क्या। किनभने तपाईँहरूले जति बुझ्नु भएको थियो नि सुदन गुरुङको र बालेन्द्र शाहको राजनीतिक चेत त्यति होइन क्या।
होइन उहाँले।
उहाँहरू 15 दिनमा क्लिन चिट पाएर फेरि राजनीति गर्न चाहनुहुन्छ क्या,
अनि कस्तो त होइन, यहाँ यस्तो कुरो छ नि त। हेर्नु, विष खाएको छ भने विष लाग्नु पर्यो, विष खाएको छैन भने लाग्नु परेन। छानबिन हुनेवाला थियो, उहाँले राजीनामा नदिनु भएको भए पनि छानबिन हुन्थ्यो, 100% 100% हुन्थ्यो। विष खाएको भए लाग्थ्यो, विष नखाएको भए लाग्दैन थियो। हो, अब यो छानबिन हुन्छ, छानबिन भएपछि उहाँ निर्दोष हुने कुरो 100% हो। त्यसपछि फेरि गृह मन्त्रालयमा उहाँ नै आउने हो, गृहमन्त्रीमा आउने हो, एक एक काण्डको छानबिन गर्ने हो, भ्रष्टाचारलाई खोज्ने हो, नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, वाइसेल, टेरामेक्स, नक्कली शिविर लडाएको काण्ड एक एक खोलेर भ्रष्टाचारी पत्ता साफ हुनेवाला छ।
पत्ता साफ गर्ने।
हुन्छ त, किन हुँदैन? त्यो अस्तिको त टेलर मात्रै हो, फिल्म आउँदैछ हो। पत्रकार मित्रहरू के सोच्नु भएको छ?
फिल्म चाहिँ कहिलेसम्म हेर्न पाइने रहेछ? यही जुनीमा आउँछ कि?
होइन होइन, सुदन गुरुङलाई आउन दिनु न, फेरि आउन दिन्न।
ए अस्तिको दिनसम्म सुदन गुरुङ नै हुनुहुन्थ्यो होइन र प्रधानमन्त्री ए गृहमन्त्री
अहिले भर्खर गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले गर्नुभयो त, उहाँले चाहिँ सामान्य प्रक्रिया चाहिँ बढाइरहनु भएको थियो।
गर्नुभयो। केपी शर्मा ओलीलाई 14 दिन हस्पिटल राखेर डिस्चार्ज गर्नुभयो।
अब त्यो अदालतमा चाहिँ कानुनीगत प्रक्रिया रूपमा जाने हो। त्यसमा चाहिँ नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड खोलेको भए कसको बाउको बाजा बज्थ्यो भन्ने कुरो आम नेपाली जनताहरूलाई थाहा छ।
तपाईँहरूलाई के लागेको रहेछ भने, तपाईँहरूलाई के लाग्यो, यहाँ सुन्नुहोस् न सर, तपाईँहरूलाई के लागेको रहेछ भने देशमा राम्रो प्रधानमन्त्री राम्रो गृहमन्त्री आउने बित्तिकै पत्ता साफ भ्रष्टाचारी साफ हुन्छ भन्ने लागेको रहेछ क्या। यो देशको कानुन कसरी बनाएको छ, संविधान कसरी बनाएको छ भन्ने कुरा तपाईँलाई थाहा छ?
अब यो संविधान कानुन भन्ने कुरो थाहा छ। कानुनभन्दा ठुलो कुरो मानवता हो, हामीले मानवता बिर्सिनु हुँदैन। त्यो भए हिसाबले जसले देश बेच्यो ऊ नेतामा होइन, अपराधको सूचीमा पर्नुपर्छ।
न्यायालयले मानवताको हिसाबमा न्याय दिने होइन नि त, कानुनको हिसाबमा न्याय दिने।
कानुन ठुलो कि मानवता ठुलो?
कानुनमा यस्तो रहेछ क्या सर, कानुनमा एउटा के छ भने कानुनको धेरै सिद्धान्त छ, जसमध्ये एउटा सिद्धान्त छ कि कानुनको अनभिज्ञ क्षम्य हुँदैन अरे क्या। मैले गरेँ ए मलाई थाहा थिएन भन्न नपाइने रहेछ क्या कानुनमा चाहिँ।
त्यो छोड्नुहोस्, त्यो तपाईँको शब्द हो, मेरो सिद्धान्तभित्रमा कानुनभन्दा ठुलो कुरो मानवता पर्छ।
हामी भावुक हुने चाहिँ मानवता रहेछ। मेरो शब्द होइन, कानुनको सिद्धान्त हो।
त्यसो भए मानवताकै हिसाबले कुरा गर्ने हो भने एउटालाई हत्या गर्यो भने मानवताकै हिसाबले छोड्नुपर्छ।
मानवताको हिसाबले जसले जसको हत्या गर्यो त्यसलाई त फाँसी दिनुपर्छ।
त्यो त नातेदारको हो, फेरि कानुनकै कुरा जोड्नु भयो।
कानुनले के भन्छ? कानुनले 20 वर्ष जेल राख्नुपर्छ भन्छ, तर मानवताको हिसाबले जसले रगत दियो रगतको बदलामा रगतै हुनुपर्छ भन्ने मानवताको नैतिकता हो।
ए सर, तपाईँ नि यो देशको कानुन मान्नुहुन्छ कि मान्नुहुन्न?
राम्रो कुरा गर्नु मानिन्छ, नराम्रो कुरोको कानुनमा के मान्नु?
कानुनभन्दा माथि त हामी कोही पनि छैनौँ होला।
कानुनभन्दा माथि कुरो मानवता छ भन्दैछु त।
पछाडि हेर्नुहोस् त, त्यहाँ मानवता छ कि कानुन छ? हेर्नु त, उहाँ रोइरहनु भएको छ निशान मैनालीको केसमा। त्यसमा के भएको छ? मानवता ठुलो भएको छ कि कानुन ठुलो भएको छ?
तपाईँहरू जानु न, सम्बन्धित निकायमा जानु त, क्यामेरा देखाउनु त जानु, यहाँ मात्रै किन आउनुहुन्छ? जानु त, जानु न ठाउँ ठाउँमा, किन यहाँ मात्रै आइरहनु भएको छ? जानु, ऊ पीडितलाई गएर सोध्नु, निशान मैनालीलाई सोध्नु, यहाँ यी ममा मात्रै किन क्यामेरा झुमाइरहनु भएको छ? जानु त त्यो पीडितको पनि।
आज दुई तिहाई रासोपाको कहीँबाट आएको छ भने सुदन दाईको स्ट्यान्डले गर्दा आएको छ। यति कुरा त बुझ्नुपर्ने होला नि त। विगतमा नेपाली सामाजिक संरचना कस्तो थियो हामी त्यहाँ फर्किनुपर्छ। अहिले सुदन गुरुङ दाईको खातामा पैसा छ, उहाँ त धनाढ्य रहेछ भनेर भनिरहँदाखेरि हामीले सामाजिक संरचना हामीलाई कस्तो दिएको थियो त? तपाईँ म जस्तो युवा गोजीमा टन्न पैसा छ भने समाजको उत्कृष्ट युवा साबित हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? ल भन्नुहोस्, हुन्थ्यो नि। त्यो अवस्थामा तपाईँ हामीले चाहिँ के सेयर बजार, प्राइमेरी सेयर, सेकेन्डरी सेयरमा लगानी गर्दैनौँ र गर्छौँ नि, अवश्य पनि गर्छौँ। त्यो गर्ने क्रममा
तर लगानी मात्रै होइन कि तर जनता र यहाँका पत्रकार, यहाँका मिडियाले चाहिँ साँठगाँठ भनेका छन् बिचौलियासँग।
होइन, त्यो एउटा हो।
यसलाई कसरी लिने?
यता सुन्नु न, एउटा जब पनि न्युजको 15 सेकेन्डको रिलले चाहिँ एउटा मानिसहरूको पर्सपेक्टिभको सेभ गर्छ क्या, त्यो सेभ गरिएको मात्र हो। यथार्थ कुरा के हो भन्नुहुन्छ भने हामीले विगतको सामाजिक संरचनामै फर्किनुपर्छ। यसको मैले उजागर गरिरहँदाखेरि होइन, त्यो त्यो अवस्थामा कमाउनै पर्ने थियो क्या, युवाहरूको बाध्यता नै त्यही थियो, कमाउनै पर्ने थियो, एनी how money कमाउनै थियो क्या। त्योमा सुदन दाईले पनि आफ्नो भूमिका गर्नुभयो होला, दैनिकी जीविका आर्जन गर्नको लागि उहाँले भूमिका गर्नु होला। अब त्यहाँको त्यो विषयलाई ल्याएर मन्त्री भइसकेपछि यसरी जोडिनु त भएन नि त,
तर सम्पत्तिको विवरण देखाउने बेलामा उहाँले लुकाउनु भयो कि हाम्रो गृहमन्त्रीजीले लुकाउनु भयो भन्ने आयो कुरा हेर्नुहोस्।
होइन होइन। त्यो यता सुन्नु सुन्नु, त्यसलाई राम्रोसँग कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने उहाँले लुकाएको भए त भोलि आउला नि त, त्यही भएर त हामी पहल गर्दैछौँ त। उहाँ लुकाउने खालको सुन्नु न, सबै चिज उहाँले लुकाउनु भएको छैन, आजसम्म त लुकाउनु भएन होइन।
अब के हो, तपाईँहरू कसरी जानुहुन्छ?
एउटा हो उहाँहरूलाई उहाँसँग राम्रो राजनीतिक चेत छैन भनेर नि आए बकम फुसे कुराहरू, चेत भएकोले मात्र परिवर्तन ल्याउँदैन के, हङ्गरनेस चाहिन्छ क्या, राष्ट्रको लागि दिन्छु भनेर त्यो भोग चाहिन्छ, त्यो भोग त्यहाँ गइसकेपछि उहाँले पुरा गरेको देखेको छ। हेर्नुहोस् अबको यात्रा के हो भने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई के भन्छु भने तपाईँहरूले पोल आफ्नो मिडियाको बक्सबाट पोल राख्नुहोस्, सुदन गुरुङ चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ जनताको त्यो आवाज सुन्नको लागि होइन।
तर यस भन्यो भने फेरि पुरानो दलले एल्गोरिदम भन्छ नि।
ए एल्गोरिदम भन्छ, उनीहरूलाई एल्गोरिदमको बारेमा थाहा नै छैन, उहाँहरूले आफै चाहिँ त्यसको चाहिँ भरपुर फाइदा लुट्नु नै भएको हो होइन। र अहिले आएर भन्नुहुन्छ उहाँहरू कस्तो भन्नुहुन्छ भने रक्सी खानुहुन्न युवाले भन्नुहुन्छ, अनि रक्सीको दोकान चाहिँ फेरि फ्याक्ट्री कसको छ भन्दा उहाँहरूकै छ, बुझ्नुभयो नि। उहाँहरू त त्यस्तो खालको चेत भएको हो। अहिले त हामीले सिङ्गो राजनीतिक आचरण नै फेरबदल गरिदिइसकेका छौँ होइन। हाम्रो भावी आउने पुस्ताको लागि त game of theory of politics हुन्छ नि जुन।
सुदन गुरुङ आफैले नैतिक राजनीतिको सुरुवात गर्नुभएको पनि होला नि त, यसलाई नि पोजिटिभ रूप पनि हेर्न सकिन्छ नि त।
हजुर अवश्य पनि उहाँले आफू मात्र नभइकन होइन सिङ्गो हामीलाई पनि के सिकाउनु भएको छ भने हामी चाहिँ एउटा डेडिकेटेड नेचरको हुनुपर्छ होइन। त्यो हामी चाहिँ सानतिनो लोभ लालचमा परेर चाहिँ राष्ट्रलाई डुबाउने खालको काम कार्यहरू गर्नुहुन्न होइन। समग्र 3 करोड नेपालीको जनभाव बुझ्नुपर्छ, एउटा पार्टी र एउटा संस्थाको मात्र बुझ्नुहुन्न भनेर यति राम्रो भनाइराख्ने सुदन दाई हो होइन। अब हिजोको परिस्थितिमा कस्तो कस्तो नेरेटिभ फैलियो थाहा भएन, तर आज उहाँले आफ्नो पद पाइसकेपछि धेरै नै राम्रो काम गर्नुभएको छ होइन र गर्दै हुनुहुन्थ्यो। अवश्य पनि एक वर्षको अवधिसम्म यो सुशासन कायम गर्नमा उहाँको ठुलो भूमिका रहने थियो, तर के गर्नु अलिअलि एलिगेसनहरू लगाइदिए। त्यही कारणले पनि आम जनता, आम युवाहरूलाई, जेन्जी युवाहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले उहाँहरूले मिडिया पोलमा राख्नुहुन्छ भने तपाईँहरूले समर्थन जताइदिनु होला होइन, किनकि यो अहिले समर्थनको खाँचो छ हामीहरूलाई। र त्यही हामी एउटा सामान्य हस्त
कसरी जानुहुन्छ ठ्याक्कै भनिदिनुहोस्, कसरी जानुहुन्छ तपाईँहरू? तपाईँहरू नकुर्ने संसदीय छानबिन समितिलाई नकुर्ने?
होइन, हामी नकुर्ने भनेको छैन, कुर्ने
भोलि उहाँले सफै पारा आउनुभयो भने सुदन गुरुङ मात्रै होइन, यो देशका हरेक नागरिक यो देशको प्रधानमन्त्री हुन लायक हुन्छन्। हाम्रो संविधानले त्यो परिकल्पना गरेको छ।
हुन्छ। अब अवश्य पनि सही भन्नुभयो तपाईँले, हो। त्यही भएर पनि दाइले आफूले चाहिँ एउटा उत्कृष्ट कदम चाल्नु भएको छ होइन, आफै राजीनामा दिएर। दाइलाई एकदमै मनदेखि नै आभारी छ सर्वप्रथम। र दोस्रो कुरा, तपाईँले त्यो कदम चालिसकेपछि हामी यहाँनिर चाहिँ त्यतिकै चुप लाएर बस्न नि मिल्दैन। तपाईँहरूलाई थाहा छ पछि यो सडक शक्तिमा चाहिँ कान्दागोल गर्न, तपाईँको चाहिँ नि हुलदुङ्गा गर्न, त्यस्तो अराजक सोच बोकेर कति शक्तिहरू आउँदैछ। उहाँहरूलाई हामीले सिकाउनु पर्ने छ, उहाँहरूको त्यो एग्रेसनलाई क्लामलेसमा बदल्नु पर्ने छ र भावी आउने पुस्तालाई चाहिँ सडकमा आएर चाहिँ अराजकता होइन, समाधानको मार्ग दिने एउटा
तपाईँहरू यहाँ माइती घरमा हिजोदेखि धरना बस्नु भएको छ। गृहमन्त्री सुदन गुरुङले आफू खुसीले राजीनामा दिनुभएको हो नैतिक हिसाबले।
हजुर हजुर हजुर
यो धरनाको कुनै औचित्य छ?
होइन, औचित्य छ अवश्य पनि। हामी यहाँबाट चाहिँ हस्ताक्षर सङ्कलन गरेर हुन्छ नि, एउटा सुदन दाईको पक्षधरको बोली छ है। सुदन दाईले आह्वान गरेर होइन कि हामी भित्रबाट त्यो भावना भएर हामी चाहिँ आएको है भनेर प्रमाणित गर्न आएको हौँ र हामी हस्ताक्षर सङ्कलन पनि गर्छौँ होइन। सक्दो यो काठमाडौँ
तपाईँहरू यहाँ हस्ताक्षर सङ्कलन गर्छौँ भन्नुहुन्छ, तर रासपामा अर्को हस्ताक्षर हुन्छ, सुदन गुरुङलाई लात हान्ने हस्ताक्षर हुन्छ।
हजुर
के भन्नुहुन्छ?
हो, त्यस्तो हो, त्यही नहोस् भनेर चाहिँ, त्यही नहोस् भनेर त्यो जनआवाज हिजो सुदन एउटा कुरा यता सुन्नु न, रासो होइन होइन यता सुन्नुहोस् है, रासोपा बालेन दाई यता सुन्नु सुन्नु, बालेन दाई र रवि दाईलाई मिलाउने भूमिका यदि कसैले खेलेको हो भने त्यो सुदन दाईले हो।
के पार्टीभित्रबाट दबाब हो? त्यस्तो महसुस गर्नु तपाईँहरूले? बोल्न पर्यो नि सुदन गुरुङजी।
आज दुई तिहाई रासोपाको कहीँबाट आएको छ भने सुदन दाईको स्ट्यान्डले गर्दा आएको छ। यति कुरा त बुझ्नुपर्ने होला नि त
सङ्गठनभित्रबाट उहाँलाई अप्ठ्यारो परेको हो कि होइन भन्ने कुरा चाहिँ।
होइन। यो चाहिँ यता सुन्नु, एकदमै अब कन्सपिरेसी वेमा मैले अहिले भन्न तत्काल मिल्दैन, तर कहाँ कहाँ त्यस्तो देखिन्छ हेर्नुहोस् है। किनकि हामी त्यहाँ भएका तमाम व्यक्तित्वहरू चाहिँ अझै पनि त्यस्तै दैत्य सोच राखेर चाहिँ राजनीति गर्ने हुनुहुन्छ, नभएको होइन। किनकि एउटा केटो आयो, एउटा हट्टभट्टको अहिले भर्खरको केटो आयो, मन्त्री पद पायो भन्ने क्वेसनमा लोभ लालच त होला नि त, तानिदिइहालौँ उसको खुट्टा भन्ने त होलिहाल। तर त्यस्तो राख्नु भएको छ भने प्लिज सपार्नु होला आफ्नो त्यो चेतनालाई चाहिँ। किन भन्नुहुन्छ भने तपाईँ पनि एउटा जिम्मेवार नागरिक हो होइन।
तर जनताले के भनेका छन् भने रवि र बालेन मिलाउने सुदनलाई दुईजनाले लात हाने भनेका छन् के?
निकालेर हाल्नु।
होइन, बालेन दाईबाट त यो भूमिका हुँदैन होला जहाँसम्म लाग्छ, किनकि बालेन दाईले आफैले पनि स्ट्याटस लेखेर बाबु सुदन बाबु तपाईँले एकदमै उत्कृष्ट काम गर्नुभएको छ भनेर भन्नुभएको थियो होइन। बालेन दाईबाट नहोला, तर रवि दाईमा कता कता अहिले शङ्का उपशङ्का चाहिँ मबाट पनि उब्जिरहेछ होइन।
विशेष गरी रवि दाई जुन स्ट्यान्डमा हिँडिरहनु भएको थियो त्यसलाई नै निरन्तर कायम दिनु होला र यस्तो दैत्य स्वभावको खेलहरू चाहिँ नखेल्नु होला। र विशेष गरी के भन्नुहुन्छ भने सुदन दाई अहिलेको गृह यो सरकार रन गराउनको लागि 5 वर्षसम्म स्थिर सरकार सञ्चालन गर्नको लागि गृहमन्त्री पदको लागि एकदमै चाहिँदो व्यक्तित्व हो होइन। सुदन गुरुङको नाम नहोला तर उहाँको त्यो जुन क्यारेक्टर छ त्यो गृह मन्त्रालयमा चाहिएको छ। यति मात्र हामी भन्न चाहन्छौँ र यति मात्र हामीले बुझाएछौँ।
त्यो अस्तिको त टेलर मात्रै हो, फिल्म आउँदैछ हो। पत्रकार मित्रहरू के सोच्नु भएको छ? कुन इतिहासको कुरो गर्दै हुनुहुन्छ तपाईँ?
सुन्नुहोस् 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 सुन्नुहोस्,
होइन, कुन इतिहासको कुरो गर्दै हुनुहुन्छ त्यो भन्नु न पहिला। यति सानो काण्डमा राजीनामा दिनुपर्ने आवश्यकता थिएन। उहाँले नैतिकताको आधारमा दिनुभयो। के सोचेको छ हो विदेशी डलरद्वारा सञ्चालित मिडियाहरू? स्वतस्फूर्ति देशभक्ति नागरिक हो उहाँ। हिजो चाहिँ रमेश लेखकले चाहिँ के भएको थियो त्यहाँ 50 लाखको भिजिट भिसा प्रकरण उहाँको काण्ड निक्लिँदाखेरि लु मेरो चाहिँ छानबिन गर भनेर गृहमन्त्री छोडेर जाने हिम्मत भयो। छानबिन हुन्छ, छानबिन भएपछि उहाँ निर्दोष हुने कुरो 100% हो। त्यसपछि फेरि गृह मन्त्रालयमा उहाँ नै आउने हो, गृहमन्त्रीमा आउने हो, एक एक काण्डको छानबिन गर्ने हो, भ्रष्टाचारलाई खोज्ने हो। नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, वाइसेल, टेरामेक्स, नक्कली शिविर लडाएको काण्ड एक एक खोलेर भ्रष्टाचारी पत्ता साफ हुनेवाला छ। कानुनभन्दा ठुलो कुरो मानवता हो, हामीले मानवता बिर्सिनु हुँदैन। त्यो भए हिसाबले जसले देश बेच्यो ऊ नेतामा होइन, अपराधको सूचीमा पर्नुपर्छ। हट, यत्रो क्यामेरा देखेर रहेछ, यत्रो त्यहाँ भिड छ, देख्नु भएन। सुदन गुरुङको न्यायको लागि आएको यहाँनिर।
सुदन गुरुङ अन्यायमा परेको हो र?
अनि तपाईँहरू जस्तै मिडियाले चाहिँ ट्रायल गराएर एउटा सानो कुरोलाई चाहिँ यत्रो ठुलो बनाएर राजीनामा दिन बाध्य बनाएको होइन।
ए मिडियाले राजीनामा गराएको हो?
अनि खबर कसले पुऱ्याएको त दिनदिन रात रात?
प्रधानमन्त्रीले स्वीकृति दिनुभएको छ।
ए प्रधानमन्त्रीले त पछि त नैतिकताको हिसाबमा दिनु पर्यो भन्ने उहाँलाई लाग्यो, उहाँले दिनुभयो। म दोषी होइन, उहाँले नैतिकताको आधारमा दिनुभयो।
रोक्न सक्नुहुन्थ्यो नि त उहाँले, किन रोक्न सक्नु भएन?
के सोचेको छ हो विदेशी डलरद्वारा सञ्चालित मिडियाहरू? स्वतस्फूर्ति देशभक्ति नागरिक हो उहाँ। हिजो चाहिँ रमेश लेखकले चाहिँ के भएको थियो त्यहाँ 50 लाखको भिजिट भिसा प्रकरण उहाँको काण्ड निक्लिँदाखेरि लु मेरो चाहिँ छानबिन गर भनेर गृहमन्त्री छोडेर जाने हिम्मत भयो। हिजो चाहिँ सुन्नु न, मेरो कुरो सुन्नु अनि फेरि आउला। अनि हिजो चाहिँ आर्जु राणाको अडियो रेकर्ड निक्लिँदाखेरि लु म राजीनामा दिन्छु, लु मेरो काण्ड छानबिन गर भनेर भन्न सक्यो। तर अहिलेको गृहमन्त्रीले के गर्यो, 2-3 दिन सेयर मार्केटमा ए ह्यानत्यान ह्यानत्यान मुस्यो ह्यानत्यान भयो भनेर भन्ने बित्तिकै छोडेर लु छानबिन गर भनेर भन्यो। त्यस्तो चाहिँ तगडा गृहमन्त्री हो, त्यसको सम्मान गर्ने कि अतिक्रमण गर्नु खोज्ने तपाईँहरूले?
तपाईँलाई गृहमन्त्री सुदन गुरुङले मात्रै राजीनामा दिएको आरोप लाग्दा भन्ने लाग्यो हो?
होइन, त्यो तपाईँको प्रश्न हो, मेरो प्रश्न होइन त्यो तपाईँ
तपाईँलाई हिस्ट्री थाहा छ?
आफ्नै सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेर भन्नुभएको छ।
अहिले सुन्नुहोस् न, जति पनि पदमा बसेका मन्त्री प्रधानमन्त्रीहरू छन् नि, धेरैको इतिहास छ क्या, जसलाई चाहिँ आरोप लाग्दाखेरि राजीनामा दिएर छानबिनमा सघाएका धेरैको।
होइन। अनि रमेश लेखकले दिएर आर्जु राणाले दिएर राजीनामा, त्यत्रो काण्ड निक्लिँदाखेरि भिजिट भिजा प्रकरण निक्लिँदा दियो, नक्कली भुटानी शरणार्थीको अडियो निक्लिँदाखेरि आर्जु राणाले दियो।
रमेश,
कुन इतिहासको कुरो गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँलाई सुन्नुहोस् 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 सुन्नुहोस्, कुनै बेला शेरबहादुर तामाङ कानुन मन्त्री हुनुहुन्थ्यो यो देशमा।
होइन, कुन इतिहासको कुरो गर्दै हुनुहुन्छ त्यो भन्नु न पहिला।
एउटा कुरा बताउँछु, उहाँले के भन्नुभयो, विदेशमा नर्स पढ्न जाने महिलाहरू यौन व्यवसाय गर्छन् भन्नुभयो। उहाँले त्यो बोल्नुभयो संसदमा। त्यति बोलेको आधारमा उहाँको कानुन मन्त्री पदै उहाँले बर्खास्त गर्नुभयो। तपाईँलाई मैले एउटा मात्रै उदाहरण दिएँ, यस्ता धेरै उदाहरण छन्।
त्यो उदाहरणलाई त दुईवटा उदाहरणले जित्यो त। तपाईँले एउटा दिनुभयो, मैले दुईवटा उदाहरण दिएँ।
तपाईँ क्या तर्कसङ्गत कुरा गर्नुहोस् क्या सर।
होइन, तर्कसङ्गतै छ त, तर्कहीन त तपाईँको भइरहेछ।
ए तर्कहीन कसरी तर्कहीन भयो?
अनि तर्कहीन होइन त। अनि नैतिकताको आधारमा राजीनामा दिए, तर दिनु हुँदैन थियो राजीनामा।
सुदन
आफूले छानबिन आफ्नो ठाउँमा होइन, दिनै हुँदैन थियो।
होइन, दिन हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ। तर आरोप लाग्दाखेरि इतिहासमा सुदन गुरुङ मात्रै होइन क्या गृहमन्त्रीबाट राजीनामा दिएका अथवा मन्त्रीबाट राजीनामा दिएका पहिलो व्यक्ति सुदन गुरुङ होइन।
यहाँ सुन्नु, इतिहासलाई हेर्नुहोस्, शेरबहादुर तामाङको यतिको वाहुटी थिएन, जनताको यतिको मन जित्न सकेको थिएन। फरक यति छ, सुदन गुरुङले आम नेपाली जनताको मन जितेका छन्। त्यो भएको हिसाबले इतिहासमै पहिलोचोटि गृहमन्त्रीले राजीनामा दिएको हुनाले सडक सङ्घर्ष भइरहेको छ। यो इतिहासमा पहिलोचोटि हो। अन्त भेट्नु हुँदैन यस्तो तपाईँले।
सुन्नुहोस्, यो देशको सबभन्दा लोकप्रिय मान्छे को हो भन्नुहोस् त?
देशको लोकप्रिय मान्छे यस्तो हेर्नुहोस्, यो राजनीति
एकजना मान्छेको नाम बताइदिनुहोस् त मलाई।
अब यो यस्तो, यो व्यक्ति विशेषमा म जान चाहन्न, कर्म विशेषमा जानुपर्छ। यो व्यक्ति विशेष भएर देश बिग्रियो। हेर्नुहोस्, जसले राम्रो काम गर्छ उसको समर्थन गर्नुपर्छ, तर राजनीतिज्ञलाई त्यसरी भट्टै हुटहुट दिएर माथि पुर्याउने होइन जनताले। तर जसले काम गरेको छ त्यसले राम्रो काम गरेको छ भन्ने हिम्मत चाहिँ राख्नुपर्छ।
राम्रो काम गरेछ त्यो ठाउँमा छ, त्यसको पनि चर्चा परिचर्चा भएकै छ सञ्जालमा, समाजमा भएकै छ, त्यो आफ्नो ठाउँमा छ। उहाँ 15 दिन पछाडि फेरि पनि गृहमन्त्री बन्न सक्नुहुन्छ, क्लिन चिट पाएर आउनुभयो भने त। त्यो त
आउनु सक्नुहुन्छ, आउनु नै हुन्छ।
उहाँको त त्यो त नैतिकताले झन् उहाँलाई त राम्रो कुरा होइन र। त्यो एउटा काण्ड उहाँलाई पछ्याइराखेको राम्रो कि 15 दिनमा चाहिँ त्यसलाई फार्से गरेर फेरि उहाँ क्लिन भएर राजनीति गरेको राम्रो?
यस्तो हो, त्यो छानबिन गृह मन्त्रालयले नै गर्नेवाला थिएन, त्यो सेयर कारोबारको चाहिँ एउटा काण्ड थियो, आरोप लागेको सुन्नुहोस्, त्यो अर्ध सुन्नु,
तपाईँ अर्ध न्यायिक निकाय र न्यायिक निकाय चाहिँ गृह मन्त्रालय अन्तर्गत चल्छ क्या, यति कुरा बुझ्नु तपाईँ।
अनि त्यो अर्थ मन्त्रालयले छानबिन गर्ने भने सेयरको कुरो के हो कसो हो?
त्यो सेयर
तपाईँको यो बलात्कारको काण्ड हो, गृह मन्त्रालयले छानबिन गर्नलाई यो सेयरको काण्ड हो, अर्थ मन्त्रालयले छानबिन गर्ने कुरो भइसकेको थियो, छानबिन गर्नेवाला थियो, यो गृह मन्त्रालयसँग नजोड्नुहोस् तपाईँले।
अर्थ मन्त्रालयले एक्लै छानबिन गर्छ?
अनि गर्थ्यो त, त्यहाँनिर चाहिँ एउटा संसदीय दलको निकाय बनाउनेवाला थियो, अख्तियारले गर्ला भोलि छानबिन, सर्वोच्चमा चाहिँ रिट पर्ला, त्यसको सुनवाई होला, के होला कसो होला,
संसदीय दलको छानबिन आयोगलाई सघाउनु त पर्छ होला नि त।
सघाउने होला, सघाउनु पर्छ। तर
उहाँ।